आन्दोलन सुरु भएको हो। यो हामी आन्दोलन गरेका छौँ। नेवाः समुदाय पूर्ण रूपमा यो आन्दोलनमा ऐक्यबद्धता छ। हामीले हजारौँ हजार मान्छे उतार्नेछौँ र केही दिन अगाडि मात्रै हामीले यो आन्दोलन परिचालनको लागि 101 जनाको हामीले सङ्घर्ष समिति घोषणा गरेका छौँ। साथी हो, आज जुन प्रहरीले हस्तक्षेप गरेको छ र प्रहरीले एकजना साथीलाई गिरफ्तार गरेको छ र एउटा गाडी समेत लगिएको छ, तुरन्त रिहा गर्नको लागि हामी यो कार्यक्रमबाट जोरदार माग गर्न चाहन्छौँ। अब भोलिका दिनका कार्यक्रममा पनि हामी यसरी नै अझ सशक्त ढङ्गबाट अगाडि बढ्नेछौँ। सबै साथीहरू एकजुट भएर यो आदिवासी, जनजाति, मधेसी, दलित सबै उत्पीडित समुदाय समावेशी पक्षधरहरूको यो राष्ट्रिय आन्दोलन हो, यो जन आन्दोलन हो। हामी यो आन्दोलनलाई टुङ्गोमा पुर्याइ छाड्नेछौँ। हाम्रो माग अवश्य पनि पुरा हुनेछ भन्दै सानो मन्तव्य राख्दै बिदा हुन्छु। धन्यवाद। त्यस्तै गरी बुद्धि नेपाली दलितको तर्फबाट बुद्धि नेपालीलाई सानो मन्तव्य राख्नुको लागि।
सबै आन्दोलनकर्मी साथीहरूमा अभिवादन। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज यो देशको संविधानले प्रदत्त गरेको समानुपातिक समावेशी प्रतिनिधित्वको हकको विरुद्ध जसरी आज चलखेल भइराखेको छ, जसरी आज प्रतिगमनतर्फ मुलुक अगाडि बढ्ने सङ्केत आइराखेको छ, त्यसको विरुद्ध आरक्षण बचाउ आन्दोलनको रूपमा हामी यो देशका उत्पीडित समुदायहरू यो आन्दोलनमा सहभागी भएका छौँ। म यो आन्दोलन मार्फत नेपाल सरकारलाई अपिल गर्न चाहन्छु कि यो आन्दोलनमा सरकार विरोधी मान्छेहरूको उपस्थिति होइन। यो आन्दोलन सङ्घीयता पक्षधरहरूको आन्दोलन हो। यो आन्दोलन समानुपातिक समावेशी सिद्धान्तको लागि अक्षरश कार्यान्वयन गर भनेर खबरदारी गर्ने आन्दोलन हो। हामीलाई चिन्ता लागिराखेको छ कि यो सरकार दुई तिहाईको सरकार हो, यो सरकार कम्युनिस्टको सरकार हो, तर विडम्बना यो सरकारलाई नेपालका दुई तिहाई मतप्राप्त कम्युनिस्टहरूले सञ्चालन गर्दैछन् या केही कर्मचारीहरूले यो सरकार सञ्चालन गर्दैछन्। खास गरी लोकसेवा आयोगको विज्ञापन र त्यो विज्ञापनलाई सदर गर्ने गरी सर्वोच्च अदालतले जुन निर्णय गरेको छ, त्यो निर्णयबाट यो देशका उत्पीडित समुदायहरू हामी गम्भीर भएका छौँ। त्यसकारण हामी यो आन्दोलन मार्फत नेपाल सरकारलाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छौँ कि यो कदमलाई सच्याउ। यदि तिमीले यो कदमलाई सच्याउन सकेनौ, जबरजस्त मिचेर अगाडि बढ्न खोज्यौ भने नेपालका उत्पीडित समुदायहरू अगाडि बढे, यो आन्दोलनलाई कसैले रोक्न सक्ने छैन। त्यसकारण हामी सिङ्गो यो देशका उत्पीडित समुदायहरूको तर्फबाट र खास गरी नेपालको 13.8% हिस्सा ओगट्ने दलित समुदायको तर्फबाट नेपाल सरकारलाई हामी खबरदारी गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ कि यो कदमलाई सच्याउ र यो कदमलाई सच्याएर संविधानलाई अक्षरश कार्यान्वयन गर्ने वातावरण बनाऊ। यो अपिल गर्दै मैले आफ्नो संक्षिप्त भनाइ अभिवादन। र अब विकाश थारूलाई ठाकुर।
सहभागिता हुनेछ। यो एउटा चाहिँ कास्टिङ मात्र हो, फिल्म रिलिज हुन बाँकी छ। जुन प्रकारले हाम्रो अधिकार यी ब्राह्मणवादी सत्ताले हाम्रो अधिकार कटौती गर्दैछ र निजामतीको नाउँमा जुन प्रकारले हामीलाई दास बनाउने खेल गर्दैछ, हामी दास बन्नेवाला छैनौँ। हामीले दास बन्नु पर्यो भने उनीहरूलाई पनि दास बनाइ छाड्छौँ। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु साथीहरू, यो सरकारले के गर्दैछ, मधेसी आदिवासी जनजातिहरूलाई राज्यको मूलधारमा आउन नदिने र बाहुन सत्ता स्थापित गर्ने चलखेलमा लागेको अवस्था छ। त्यो भएर यो दुई तिहाईको सरकारले हामीलाई दमन गरेको अवस्था छ। साथीहरू, आज हाम्रो आन्दोलनमा हाम्रो गाडी समात्यो, प्रहरीले गाडी समातेको छ, हाम्रो एकजना साथीलाई गिरफ्तार गरेको छ। म यही मञ्चबाट भन्न चाहन्छु साथीहरू, यदि हाम्रो साथीहरूलाई आज विलम्ब छोडिएन भने, हाम्रो गाडी यदि छोडिएन भने उनीहरूले यो भन्दा चर्को आन्दोलन भोग्नु पर्नेछ, जसको कुनै रोक हुने छैन साथीहरू।
तपाईँ साथीहरू, भोलि हाम्रो जुन आन्दोलन छ त्यसमा पनि तपाईँहरूको एकबद्धता र सहभागिता हामी चाहन्छौँ र हाम्रो अधिकार जुन छ लोकसेवाको जुन 9161 सिट निर्धारण गरिएको छ त्यसलाई विलम्ब चाहिँ रोकेर हाम्रो आरक्षणको सिट कायम गर्नुपर्छ भन्दै म बिदा हुन्छु।
भएका तपाईँ सबै आदिवासी जनजाति, दलित, मधेसी, महिला, मुस्लिम, अपाङ्गता भएका र पहिचानमा आधारित राजनीतिक दलहरू, राजनीतिक दलभित्रका मोर्चाहरू, पत्रकार साथीहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्दै हाम्रा साथीहरू शान्तिपूर्ण रूपले र्याली गर्न पनि नपाउने लोकतन्त्रमा र हाम्रा साथीहरू गिरफ्तार गरिराखेको छ। यो सरकारले निशर्त बिना शर्त हाम्रा साथीहरूलाई छोड्न हामी जोरदार माग गर्दछौँ। हाम्रो साथीहरू मसाल ल्याउँदै गरेको ट्याक्सी समातिएको छ, उहाँहरूलाई पनि गाडी समातिएको छ। निशर्त रूपमा छोड्नको लागि हामी हार्दिक माग, हार्दिक अपिल गर्दछौँ र हाम्रो आन्दोलन योभन्दा सशक्त हुनेछ। त्यसो भएको हुनाले म फेरि पनि सबै साथीहरूलाई सबैको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै हामी सुरक्षित तवरले घर जाउँ। हाम्रा पछाडि सिआइडी साथीहरू हुनुहुन्छ, आरक्षणबाटै जागिर खाएका साथीहरू हुनुहुन्छ। हामीलाई हाम्रा साथीहरू त्यसो भएको हुनाले सुरक्षित रूपमा घर घरमा पुगौँ र भोलि हामी सिट्ठी जुलुसमा सहभागी बनाउँ। योभन्दा हामी हजारौँ सिट्ठी जुलुसमा हुनेछौँ र 31 गते हामी सहभागी हुनेछौँ। यति भन्दै यो आजको कार्यक्रमलाई त्यसो भएको हुनाले।